सागरन्त राजसावक। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 24 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको विशेषतः धर्मको धारणा पालनाको सन्दर्भमा हामीले हिजो पनि धेरै चर्चाहरू गरे। वास्तवमै भगवान बुद्धको धर्म भनेको आचरणीय धर्म नै हो। हामीले सुन्दै आइरहेका छौँ, हैन, भन्दै आइरहेका छौँ, हैन। धर्मको धारण पालना नगरिकन धर्मको आनिशंस खोज्नु भनेको चाहिँ यो बुद्धिमत्ता होइन। त हामीले भगवान बुद्धले पनि हामीलाई बरोबर भन्नुहुन्थ्यो, हैन, प्रेरणा गर्नुहुन्थ्यो। हामीले पनि भन्दै आइरहेका छौँ कि सुनाथ धारेथ भावेथ। धर्मका कुराहरूलाई सुन्नुस्, श्रद्धा आस्था गौरव राखेर सुन्नुस् र त्यसलाई हृदयमा धारणा गर्नुस्, मनमा राख्नुस् है, सच्चाएर राख्नुस्। धर्मलाई सुने पुग्यो भन्ने कुरा होइन। धर्म सुनेका कुराहरूलाई आफ्नो हृदयमा त्यसलाई सुरक्षित राखिराख्नुहोस् र समय आएको सन्दर्भमा तपाईको समय आउँछ, तपाईलाई कुन चाहिँ धर्म तपाईको जीवनमा आवश्यक छ त्यही धर्मलाई सही सदुपयोग गर्नको निमित्त त्यो धर्मलाई तपाईले सुरक्षित गरिराख्नुपर्छ र आवश्यक परेको बेलामा त्यो धर्मलाई हामीले पालना गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसैले भगवान शास्ताको धर्मलाई सुनाथ, धारेथ र भावेथ, सुन्नु, धारण गर्नु र भावना गर्नु भन्ने भगवान बुद्धको उपदेश हामीले सुन्दै आइरहेका छौँ। अनि मात्रै हामीले भगवान बुद्धको धर्मबाट प्राप्त आनिशंस जीवनमा हामीले अनुभव गर्न पाउने हो नि त। नत्र भने त तपाईको चाहिँ यो सुन्नु मात्रले पनि त पुग्दैन, अवश्य पनि पुग्दैन। हिजो पनि हामीले यही सन्दर्भमा आचरणीय धर्मको उपदेशहरू पनि सुनाए, विभिन्न उपमाहरू पनि सुनाए, हैन। तपाईको चाहिँ भगवान बुद्धको समयकालमा तुच्छ पोथिल तुच्छ पोथिल भन्नुपर्ने गरी भगवान बुद्धले त्यस्तो शब्द प्रयोग गर्नुपर्ने गरी धर्मलाई जान्ने सुन्ने भएर पनि आचरण नगरिएको कारणले गर्दाखेरि भगवान बुद्धले एउटा पोथिल भिक्षुलाई तुच्छ पोथिल भन्नु परेको थियो, हैन। त्यस्तो भन्नुपर्ने अवस्था आयो। भगवान बुद्धले त्यो शब्द प्रयोग गर्नुभएको पनि महाकरुणा चित्त राखेरै प्रयोग गर्नुभएको हो। किन त भन्दाखेरि भगवान बुद्धले त्यो शब्द प्रयोग गरेपछि न त्यो भिक्षुले अन्तशः धर्मको आचरण गरेर पछि मार्गफल प्राप्त गरेर गएका हुन् नि। यदि भगवान बुद्धले त्यसो नभनेको भए त त्यो भिक्षुले अहिलेसम्म पनि होस गर्दैन होला, हैन। तपाईको चाहिँ भगवान बुद्धको धर्मलाई धारण गर्नुपर्छ भन्ने चेत खुल्दैन होला। त भगवान बुद्धको त्यस्तो व्यवहार पाएपछि, हैन, भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ, कस्तो व्यक्तिलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा त जानकार हुनुहुन्छ नि त उहाँ। त्यसैले एउटा पोथिलो भिक्षु, जान्ने सुन्ने भिक्षु हैन, बुद्ध शासनमा अति नै जान्ने सुन्ने भिक्षु, धर्मका कुराहरू जान्ने, धर्मका कुराहरू सुन्ने हैन, ऊ त एकदमै तपाईको चाहिँ जान्ने सुन्नेमा त कसले सक्छ। तर त्यस्तो जान्ने सुन्ने भिक्षु भएर पनि उसले धर्मलाई धारणा पालना गर्दैनन् भने त्यो भिक्षु भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ कालो केशलाई सेतो पारेर बुढो भएको मान्छे जस्तो मात्रै हो हैन, बुढो उमेर पाकेको जस्तो मात्रै भयो, धर्म पाकेको छैन। केश मात्रै फुलेको छ, धर्म फुलेको छैन। अब तपाईँ हामी पनि धर्मलाई जानेको छु, सुनेको छु भनेर जान्ने सुन्ने मात्र भएर तपाईँ हामीले पनि आफ्नो केश मात्रै सेतो पारेर केश मात्रै फुलाउने हो भने त अब भन्नु केही पनि छैन, हेर्नुहोस् हैन। तर भगवान बुद्धको धर्म भनेको चाहिँ यो कालो केशलाई सेतो पारेर कपाल फुलाउने मात्रै धर्म होइन। भगवान बुद्धको धर्म त सत्य तथ्य यथार्थ परमार्थ फलाउने धर्म हो नि त। केश फुलाउने धर्म होइन, यो सही फल फलाउने धर्म हो नि त हैन। त्यसले तपाईँ हामीहरू यदि म जान्ने सुन्ने मात्रै भनेर तपाईँ चाहिँ बस्नुभयो भने त कपाल फुल्ने मात्रै काम हुन्छ, ज्ञान फल्दैन। कपाल फुल्ने मात्रै काम हुन्छ, ज्ञान फल्दैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको यो धर्मलाई हामीले धारणा गरौँ, पालना गरौँ र धर्म रसपान गरौँ। जब तपाईले यो जीवनमा धर्म रसपान गर्नुहुन्छ, यो संसारिक रस तपाईलाई आवश्यक पर्दैन, चाहिँदा पनि चाहिँदैन, तपाईलाई त्यो रसको कुनै औचित्य पनि हुँदैन। अब यो संसारिक रस भनेको चाहिँ अब संसारमा हैन आसक्त भइरहने रस, अब नामको रस, दामको रस हैन, पद प्रतिष्ठाको रस, रूपको रस, काम गुणको रस, धन सम्पत्तिको रस हैन, बलशक्तिको रस। अब यो संसारिक रसहरू छन् नि, यो संसार, यो चाहिँ कामावचर संसारमा जति पनि रसहरू छन्, यस्ता कामावचर रसहरूले धर्म रसलाई कहाँ जित्न सकिन्छ, कहाँ त्यसको तुलना गर्न मिल्छ। त्यसले जब अब मान्छेहरू छ नि अब संसारमै त अब दुःख पर्दा होस् कि सुख पर्दा होस्, यो संसारिक रसमा फुल्छ क्या। तपाईँ दुःख पर्दाखेरि पनि संसारिक रसमै भुल्ने तपाईँ, सुख पर्दाखेरि पनि संसारिक रसमै भुल्ने तपाईँ। अनि यो संसारिक रसमा भुलेसम्म तपाईँको जीवन तृप्त हुँदै हुँदैन। किन भन्दाखेरि यो संसारिक रसले जीवनलाई तृप्त बनाउनै सक्दैन, बनाउनै सक्दैन तपाईँ। अब जीवनलाई तृप्त बनाउने रस भनेको त धर्म रस हो। अब धर्म रसपान नगरिकन संसारिक रसपानमै मात्रै तपाईँ भुल्ने हो भने त तपाईँको जीवन कहिले पनि तृप्त हुँदैन, यानि कि तपाईँको जीवन कहिले पनि परिपूर्ण हुँदैन, परिपूर्ण हुँदैन, तपाईँको जीवन अपूर्ण हुन्छ। जहिले पनि तृप्त नभइसकेपछि प्यासमै आशमै तपाईँको जीवन अगाडि बढ्नुपर्ने हुन्छ। जतिसुकै अगाडि बढे पनि तपाईँले संसारिक रसपान मात्रै तपाईँ चाहनुहुन्छ, रसपानमा मात्रै तपाईँ दौडिनुहुन्छ भने त जीवनमा कहिले पनि तृप्त हुँदैन। सागरको पानी पिएर तिर्खा मेटाउन सकिँदैन। त्यसरी नै यो संसारिक रसपान गरेर जीवनलाई तृप्त बनाउन सकिँदैन। त्यसको लागि त धर्म रसपान गर्नुपर्छ, धर्म रसपान गर्नुपर्छ। अब हामी छौँ कस्ता छौँ, अब ज्ञानी भए पो, अज्ञानी भयो भने हामी दुःखमा पनि संसारिक रसपान, सुखमा पनि संसारिक रसपान। अब सुख आयो भने पनि संसारिक रसपान, यो खायो त्यो खायो, यो मोज मस्ती, ए सुख आयो भनेर नाच्दै गाउँदै खुट्टा भुइँमा छैन। खुट्टा भुइँमा नपारिकन संसारिक रसपानमा माख परेर हामी त बाबा टडक भडक होइन दुनियाँ भारद्वार गरेर हिँड्छौँ नि त। सुख आयो भनेर जतिसुकै यो संसारिक रसपानमा टडक भडक गरेर जतिसुकै डम्फु बजाएर नाचे पनि तपाईँको चाहिँ जीवन तृप्त हुँदै हुँदैन।
हैन, जीवन तृप्त हुँदैन। त्यति मात्र कहाँ हो र, फेरि तपाईँको दुःख आए पनि संसारिक रसमै भुल्ने हामी। दुःख पर्यो, चोट पर्यो, पीडा पर्यो, आहा सहनै सकेन भनेर यसरी चाहिँ हैन सहारा लिन जान्छ त्यस्तो चाहिँ संसारिक रसपानमा। ए खाएर पीडा पिएर तपाईँको त्यो दुःख पीडा भुल्छु, भुलाउँछु हैन, भुल्न सकिन्छ कि भनेर फेरि दुःखमा पनि त्यही संसारिक रसपान हैन र। अब दुःखमा पनि संसारिक रसपान, सुखमा पनि संसारिक रसपान, खोइ त धर्म रसपान। जुन रसपानले तपाईँलाई तृप्त बनाउँछ त्यो रसपान पो गर्नुको अर्थ हुन्छ त। यो संसारिक रसपानले तपाईँलाई तृप्त बनाउँदै बनाउँदैनन् भने त्यो रसपान गरेर के अर्थ भयो? तिर्खाएको मान्छेले सागरको पानी पिएर पेट भरेर तपाईँको तिर्खा मेटाउँछु भनेर कसरी अर्थ भयो? खोला नाला कन्दरा कुवा हैन यस्ताको रसपान जल पिउन पाए पो तिर्खा चात मेट्छ, तिर्खा मेट्छ हैन। अब त्यो समुद्रको पानी पिएर तपाईले आफ्नो तिर्खा मेटाउँछु भनेर जति समुद्रै तपाईले पिए पनि तपाईको तिर्खा मेटिँदैन भने त्यो भनेको माने के हो त भन्दाखेरि यो समुद्रको पानी पिएर तृष्णा मेटिँदैन भन्नेको अतृप्त गर्छ, त्यो तृप्त गर्दैन त्यो पानीले। भने जस्तो यो संसारिक रसहरू पनि समुद्र जस्तै विशाल छन् त। ए के के को रस, के के को रस, पञ्चकाम गुण रस हैन, संसारिक रस, अब कामावचर रस, ए नाम दाम पद प्रतिष्ठा हैन, यो त्यो दुनियाँ पारद्वार रस छ नि त यो संसारमा त। जसले जति रसपान गरे पनि यो संसारिक रसबाट जीवन कहिले पनि तृप्त हुँदै हुँदैन, कहिले पनि तृप्त हुँदैन। यदि तपाईँ जीवन तृप्त पार्न चाहनुहुन्छ भने त धर्म रसपान गर्न सिक्नुपर्छ। धर्म रसपान अनि मात्रै तपाईँको जीवन तृप्त हुन्छ, अनि मात्रै तपाईँको जीवन तृप्त हुन्छ। त्यतातिर हामीले चाहिँ अलिकति दिमाग लगाउनु पर्यो, ध्यान दिनु पर्यो, अलिकति त्यतापट्टि पनि हामीले सोच विचार चिन्तन मनन गर्नु पर्यो, हैन र? तर मान्छेहरूले यो कुरालाई नजान्दाखेरि चाहिँ सबै मान्छेहरू तृप्तै हुन चाहन्छन्। त तृप्त हुने चाहिँ माध्यम के हो? नजानेर नबुझेर होला, चाहना गरेर पनि पुरा हुन सक्दैनन्। त्यसैले तपाईँको चाहिँ भगवान बुद्धले हाम्रो यो जीवनलाई तृप्त पार्ने देशनाहरू गर्नुभएको छ। कुशल अकुशल, पुण्य पाप, धर्म अधर्म, सत्य असत्य, सम्यक मिथ्या, यो सबै छुट्टाइ छुट्टाइ भगवान बुद्धले देशना गर्नुभएको छ नि त। जुन देशनाहरूले हामीलाई तृप्त बनाउँछ त्यस्ता देशनाहरू हामीलाई बताउनु भएको छ भगवान शास्ताले। त त्यस्ता देशनाहरूलाई तपाईले जान्ने सुन्ने भएर मात्रै पुग्दैन, जान्ने सुन्ने भएर मात्रै पुग्दैन, जाने सुने जस्तो तपाईले आफ्नो जीवनमा धारणा पालना गर्नुभयो भने मात्रै तपाईको धर्म रस पान गरेर तपाईको जीवन तृप्त हुने, नत्र हुँदैन। हिजो पनि हामीले त्यस्तैमा अलिकति जोड दिएँ। अब बुद्धकालीन समयदेखिलाई हामीले यसो निहाल्ने हो भने भगवान बुद्धका महाश्रावकहरू हुनुहुन्छ नि त। नामै लिनु पर्दाखेरि चाहिँ सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे, अनुरुद्ध भन्थे, आनन्द भन्थे, उपाली भन्थे, हैन, थुप्रै भिक्षुहरू छन्। उहाँहरूले आफ्नो जीवनलाई तृप्त बनाउनु भयो, परिपूर्ण बनाउनु भयो, भरिपूर्ण बनाउनु भयो। कारण के त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको धर्म रसपान उहाँहरूले गर्नुभयो, यानि कि धर्मलाई उहाँहरूले जीवनमा धारण गर्नुभयो, पालना गर्नुभयो र उहाँहरूको जीवन धन्य भयो। भयो कि भएन? हैन? चाहे तपाईको श्रमण होस्, चाहे त्यो गृहस्थ होस्, चीवर लगाउँदैमा हैन, प्रव्रजित हुँदैमा, श्रमण हुँदैमा जीवन तृप्त नै हुन्छ, जीवन सारै हुन्छ भन्ने ग्यारेन्टी छैन। जबसम्म धर्मको आचरण गर्दैन तबसम्म ग्यारेन्टी छैन। हो, म त गृहस्थमा परे भन्थे, के गर्ने, प्रव्रजित हुन सकेन। हामी गृहस्थीहरूले त खोइ धर्मरस सही रूपमा धर्मरस पान गर्न सकिएला र हामी त गृहस्थमा बस्यौँ, सकिन्छ र भनेर निराश हुनु पर्दैन। तपाईँ गृहस्थमा बसेर पनि सही रूपमा धर्मको आचरण गर्नुभयो भने गृहस्थमा बसेर पनि भगवान बुद्धको शासनमा गृहस्थमा बसेर पनि तपाईँले आफ्नो जीवनलाई तृप्त पार्न सक्नुहुन्छ, पूर्ण पार्न सक्नुहुन्छ। प्रव्रजितै हुनुपर्छ तृप्त हुनको लागि, पूर्ण हुनको लागि भनेर चाहिँ अनिवार्य छैन। अनिवार्य विषय चाहिँ के हो त भन्दाखेरि धर्मलाई धारण गर्ने, पालन गर्ने नै अनिवार्य विषय हो। चाहे त्यो गृहस्थहरू होस्, चाहे त्यो प्रव्रजितहरू होस्, जसले धर्मलाई धारण गर्दछ, पालना गर्दछ, उसको जीवन तृप्त हुन्छ, उसको जीवन तृप्त हुन्छ। धारणा पालना चाहिँ गर्नु पर्यो। र बुद्धकालीन समयमा पनि जो जो भिक्षुहरूले धर्मलाई धारण गरे, पालना गरे, आचरण गरे, उहाँहरूको जीवन त परिपूर्ण भयो नि त, तृप्त भयो नि त। अब चाहिँदैन संसारमा, अब के पनि चाहिँदैन। निर्वाण धर्मलाई साक्षात्कार गरिसके जहाँ के पनि छैन तर सबै थोक छ, जहाँ सबै थोक छ तर के पनि छैन, त्यस्तो अवस्था निर्वाण भनेको चाहिँ। त सबै भिक्षुहरूले भगवान बुद्धको शासनमा चीवर धारण गर्ने प्रव्रजितहरू सबैले आफ्नो जीवनलाई धन्य बनाएर गए त। के चीवर लाउँदैमा सबै व्यक्तिहरू धन्य नै हुने हो त, तृप्त नै हुने हो त भन्दाखेरि त्यो सही होइन, त्यो गलत हो। चीवर लाउँदैमा, प्रव्रजित हुँदैमा सबै तृप्त हुन्छन् भन्ने छैन नि। उनीहरूले आफ्नो जीवनलाई परिपूर्ण परिपूर्ण गर्छन् भन्ने छैन नि। चीवर लाएर पनि यदि धर्मको आचरण गरिएन, पालना धारणा गरिएन भने उसको जीवन अतृप्त नै हुन्छ, उसको जीवन अपूर्ण नै हुन्छ। छन् नि तपाईँको कति भिक्षुहरू त चीवरै लगाएर प्रव्रजित भए पनि कति भिक्षुहरूले सारीपुत्र भन्ते, मौद्गल्यायन भन्तेले जस्तो, अरू अरू भिक्षु महाश्रावकले जस्तो हैन, आफ्नो जीवनलाई तृप्तै पारेर जान सकेको छैनन्। कोही कोही भिक्षुहरूले त भगवान बुद्धलाई नै मार्छु भनेर देवदत्तले त भिक्षु हो नि त, देवदत्त आफ्नै भाइ पर्छ, नाताकुता पर्छ तपाईँको चाहिँ। देवदत्तले भगवान बुद्धप्रति ईर्ष्या गरेर, भगवान बुद्धको प्रतिष्ठा देखेर, मान सम्मान देखेर ईर्ष्या भयो उसलाई, दाह भयो तपाईँको। त्यही भएर ईर्ष्या र दाह हुने मान्छे जीवनमा कहिले पनि शान्तिपूर्वक जीवनयापन गर्न पाउँदैन। ईर्ष्या र दाह हुने मान्छे कहिले पनि उसको मन शान्त हुँदैन। ईर्ष्या र दाह हुने मान्छेको पनि मन शान्त हुन्छ? अब मनै शान्त छैन भने उसले जीवनमा कसरी शान्ति, सुख शान्तिपूर्वक उसले जीवनयापन गर्न सक्छ? सक्दैन। त देवदत्त तपाईँको भगवान बुद्धको हो ईर्ष्या र दाह गर्ने, भगवान बुद्धको चाहिँ प्रतिष्ठा, भगवान बुद्धको चाहिँ एउटा होइन मान सम्मान देखेर चाहिँ देवदत्तलाई दाह भयो, ईर्ष्या भयो। अब डाह र ईर्ष्या भनेको के हो त? हृदयमा कट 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 खान्छ नि त तपाईँको त्यो मुसाले, त्यो तपाईँको त्यो पाल पारे जस्तो। तपाईँको घरमा एउटा मुसा आयो भने सारा चिज पाल पार्छ त्यसले, एकछिन पनि त्यो चाहिँ चुप लाएर बस्दैन। त्यो दिउँसो अलिकति त्यो सुत्छ, त्यो रातभरि त त्यसले कट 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 खान्छ, मुसाले पाल पारे जस्तो हो। अब त्यो ईर्ष्या र दाहले पनि तपाईँलाई यो मनलाई चाहिँ बरु त्यो मुसा दिउँसो अलिकति शान्त बस्छ, रातमा मात्रै त्यसले कटकट खान्छ, तर यो ईर्ष्या र दाहले चाहिँ न दिन होस् कि न रात होस्, त्यसले त cut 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 खाएर तपाईँको यो हृदयलाई नै प्वाल पारिदिन्छ कि के पनि अट्दैन। अब प्वाल परेको हृदयमा अब के अट्छ तपाईँ, होइन र? त्यो प्वाल परेको हृदय अब सुख शान्तपूर्वक रहन सक्ला त? सक्दैन नि। त्यसैले एउटा याद गरेर राख्नुहोस्, जीवनमा कहिले पनि ईर्ष्या र दाह नगर्नुहोस्। यो संसारमा सबै आफ्नो कर्म भोग गर्ने हो, कर्मको फल प्राप्त गर्ने हो। कसैको धनी भयो, कसैको उन्नति भयो, कसैको प्रगति भयो, कसैको के भयो, कसैको के भएन, कहिले पनि डाह नगर्नुहोस्, हैन, ईर्ष्या पनि नगर्नुहोस्। त्यो अर्काको उन्नति प्रगतिमा दाह र ईर्ष्या गरेर तपाईँले आफ्नो हृदयलाई प्वाल नपार्नुहोस्, होइन र? डाह गरेर तपाईँको हृदयलाई प्वाल पार्यो भने त कसलाई हानि भयो त? तपाईँले डाह गरेको मान्छेको त उन्नति नै भइरहेको छ, प्रगति नै भइरहेको छ त, अनि उसलाई ईर्ष्या गरेर त तपाईँको हृदय मात्रै प्वाल पर्छ। अनि प्वाल परेको हृदयलाई लिएर तपाईँले जीवनयापन गर्न सक्नुहुन्छ त सबै पोखिहाल्छन् त्यो प्वाल परेको ठाउँबाट, हैन? डाह र ईर्ष्या भनेको साह्रै कटकट खाने विषयवस्तु हो। मुसाले खाए जस्तो तपाईँको हृदयले धेरै कटकट कटकट कट खान्छ, त्यस्तो भयङ्कर छ डाह। अब देवदत्त एउटा भिक्षु चीवरधारीले पनि भगवान बुद्धप्रति डाह र ईर्ष्या गरे, कहिले सुखपूर्वक निदाएन त्यो देवदत्त। कहिले त्यो भगवान बुद्धप्रति डाह र ईर्ष्या गरेर भगवान बुद्धलाई कसरी लडाउने, कसलाई कसरी समाप्त पार्ने, उसले पाएको पद प्रतिष्ठा मान सम्मान कसरी खोस्ने, त्यस्तो मात्रै नकारात्मक सोच मात्रै आउँछ ईर्ष्या र दाहले। ईर्ष्या र दाहले तपाईलाई हर पल हर क्षण नकारात्मक बनाइरहेको हुन्छ। त्यसैले सुख शान्तिपूर्वक सुत्न पनि पाउँदैन, उठ्न पनि पाउँदैन त्यो ईर्ष्या र दाह भएको व्यक्तिहरू। र ईर्ष्या र दाह भएको व्यक्तिहरूले धर्म कर्म पनि गर्न सक्दैन। धर्म कर्म गर्न नसक्ने मान्छेले धर्म रसपान के गर्ला? अब धर्म रसपान गर्न नसकेको व्यक्तिले जीवनलाई कसरी तृप्त पार्ला? किनभने धर्म रसपानले नै जीवन तृप्त हुने हो नि त। अब उसले धर्म रसपानै गर्न सक्दैन, उसले कसरी जीवनलाई तृप्त पार्न सक्छ? सम्भवै छैन नि त। त प्रव्रजित भएर पनि, चीवरधारी भएर पनि यदि धर्मको सही तरिकाले आचरण गर्न सकिएन, जानिएन भने त भिक्षु नै भए पनि उसको जीवन चाहिँ के हुन्छ? शून्य हुन्छ, शून्य, धन्य हुँदैन, शून्य हुन्छ, हैन? अब हुन त देवदत्तले पछि तपाईँको अन्तिम श्वासले भए पनि भगवान बुद्धको शरणमा जान त गयो, हैन? अपाय अपचित नरकमा चाहिँ पतन हुँदै गर्दाखेरि भगवान बुद्धलाई वन्दना गरेर तपाईँको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर गए। तर धेरै ढिला भइसकेको छ, धेरै ढिला भइसकेको छ। हामी पनि जिन्दगी जिउने होडबाजीमा यता दगुरिन्छौँ उता दगुरिन्छौँ, जिउने होडबाजीमा डगुर्दा दगुर्दा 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 अन्तत मृत्यु पाउँछौँ क्या हामीले। ए होइन रहेछ, मैले यो खोजेको, ल मैले त जीवन खोजेको, मैले त मृत्यु त पाइएको छु, भएन बा फर्किनु पर्यो भनेर भन्दै गर्दाखेरि समय नै बितिसकेको हुन्छ, समय नै बितिसकेको हुन्छ तपाईँको चाहिँ। कसरी तपाईँको चाहिँ अनि होइन सुख शान्ति प्राप्त हुन्छ? कहाँबाट जीवन जिउन पाउँछ त? जीवन जिउने होडबाजीमा जिउनै नपाउने गरी तपाईँले मृत्यु पाउँछ। मान्छेहरू जिउन पाउँदैन नि संसारमा, हैन? म त बाँचिरहेको छु, जिरहेको छु भन्ने मात्रै हो तपाईँको चाहिँ। मान्छेहरू बाँचिरहेको भन्दा भन्दै पनि मृत्युलाई मात्रै खोजिरहेको हुन्छ, सही रूपमा बाँच्नै पाउँदैन मान्छेहरूले। हेर्दाखेरि बाँचिरहेका जस्तो देखिन्छन् मान्छेहरू। गाह्रो छ, गाह्रो छ।
अब देवदत्त पनि तपाईँको चाहिँ समय उसको बित्यो होइन, अन्तिममा आँखा त खोल्यो खुल्यो, तर के गर्ने, समयले कसैलाई पर्खिँदैन नि त, समयले कसैलाई पर्खिँदैन। अविची नरकमा पतन भयो बिचरा। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दा भन्दै तपाईँको अविची नरकमा पतन भयो नि त। त्यसको पनि फल त उसले पछि पाउँछ नि त, प्रत्येक बुद्धसम्म हुने फल प्राप्त हुन्छ उसलाई पछि चाहिँ। तर त्यो जीवनमा चीवरै धारण गरेको भए तापनि धर्मको धारण नगरेको कारणले गर्दाखेरि उसको पतन हुनु पर्यो नि त। अब भगवान बुद्ध महापरिनिर्वाण हुँदाखेरि एउटा भिक्षु त बाबा चीवर नै उचाली उचाली खुसी भएको रे, नाची नाची खुसाली, अब उफ्री उफ्री खुसी प्रदर्शन गरेको। हे भगवान शास्ता जस्तो महापरिनिर्वाण हुँदाखेरि पनि त्यसरी खुसी हुने, किन खुसी नहुने म? भगवान बुद्ध जीवित हुँदाखेरि यो गर त्यो नगर, यस्तो गर त्यस्तो नगर, कति नियम नीतिले हामीलाई बाँधेर राखेको छ। अब भगवान शास्ता नै महापरिनिर्वाण भएपछि त अब हामी चाहिँ स्वतन्त्र भयौँ, अब हामीले जस्तो मन लाग्छ त्यसरी नै जिउन पाउने भए भनेर ऊ खुसी भएको रे। ल अब भयो। अब धर्मलाई धारण नगरेका व्यक्तिहरूको मनमा नकारात्मक ऊर्जाहरू मात्रै उत्पन्न हुन्छ। धर्म धारण गर्ने बित्तिकै तपाईँको सकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छन् त। अब त्यो भिक्षु हो, भगवान बुद्ध महापरिनिर्वाण भएर त तपाईँको चिवरे उचाली उचाली तपाईँको चाहिँ खुसी हुने भिक्षुहरू पनि हुन्छन्। त्यो भनेको के हो त भन्दाखेरि धर्मलाई सही तरिकाले धारण नगरेको त भयो नि, होइन? त्यसैले चीवर लाउनु नलाउनु, प्रवचित हुनु गृहस्थी हुनुमा फरक होइन कि धर्म धारण पालनामा फरकता हुन्छ। धर्म धारण पालनामा फरकता हुन्छ नि त, होइन? र तपाईँको गृहस्थमा बसेकाहरूलाई पनि यसो हेरौँ न, जस्तै गृहस्थ भावमा बसेका राजाहरूलाई नै यसो हामीले चाहिँ नजर लगाउने हो भने कोसल नरेश प्रसेनजित महाराज, ल मगधराज बिम्बिसार, त्यस्तै गरी तपाईँको चाहिँ दाताहरूको कुरा गर्ने हो भने अनाथपिण्डिक महाजन, होइन? उपासिकाहरू कुरा गर्ने हो भने महाउपासिका विशाखा, होइन? अब त्यस्तै गरी तपाईँको चाहिँ गृहस्थ जीवनमै कुरा गर्ने हो भने सुमनमाली, खुजुत्तरा, यस्ता थुप्रै नामहरू छन् जसले गृहस्थमा बसेर पनि धर्मलाई धारण गरे, पालना गरे, उनीहरूले मार्गफल प्राप्त गरेर गए, होइन? सुभद्रा, चुल सुभद्रा, सुजाता, ए नामहरू थुप्रै छ, नामहरू त थुप्रै छ। बुद्ध शासनमा ठुलै योगदान गर्ने तपाईँको चाहिँ घोषक पनि छ। ग्रस्त भएर पनि सही मानेमा धर्मलाई धारण गर्ने व्यक्तिहरूले धर्म रसपान गर्दछ, यानि कि धर्मको आनिशंस प्राप्त गर्दछ। गृहस्थमा बसिसकेपछि उसले अब सही तरिकाले धारण गर्नै सक्दैन, पालन गर्नै सक्दैन भन्ने त हुँदै हुँदैन। तपाईँको चाहिँ गृहस्थ बसेर पनि धर्म, भगवान बुद्धले जुन देशना गर्नुभएको धर्मलाई सही तरिकाले जीवनमा धारण गर्न सक्यो भने मार्गफल प्राप्त गर्न सकिन्छ, मार्गफल प्राप्त गर्न सकिन्छ। गृहस्थमा बसेर पनि तपाईँको चाहिँ अरहन्त भएकाहरू छन् भने त, तर अरहन्त भइसकेपछि फेरि बस चिबर चाहिँ लाउनुपर्छ, त्यति मात्रै फरक हो। किन भन्दाखेरि गृहस्थ भावले अरहन्तलाई ठेक्न सक्दैन। जसरी बेलुनलाई हामीले फुक्यो भने धेरै हावा त्यसमा चाहिँ पर्यो भने त्यो बेलुन चाहिँ फुट्छ नि त। त्यसरी नै अरहन्त भाव भनेको यति श्रेष्ठ पनि त शुद्ध छ कि गृहस्थ भावले त्यसलाई थाम्नै सक्दैन।
यदि ऊ प्रव्रजित भएन भने त्यो गृहस्थ निर्वाण प्राप्त गर्छ उसले, यानि कि मर्छ हो, बुझाउनुको लागि भनेको निर्वाण हुन्छ उनीहरू। त्यसरी चाहिँ गृहस्थमा पनि निर्वाण भएर गएकाहरू छन्, हैन? तपाईँको अनि चीवर नपाएर तपाईँको दारुचिरीको कथा सुन्नुहोस्। दारुचिरीको कथा तपाईँले सुन्नुभएको छ भने त्यहाँबाट पनि बुझ्नुहुन्छ। अरू अरू थुप्रै उपासक उपासिकाहरूले जीवनमा मार्गफल प्राप्त गरेर गए, गृहस्थ भएर पनि। किन, कसरी प्राप्त गरे त भन्दाखेरि धर्मलाई धारण गरेको कारणले गर्दाखेरि, धर्मलाई पालन गरेको कारणले गर्दाखेरि। जसले धर्मलाई धारणा पालना गर्दछ उसले धर्म रसपान गर्दछ। जसले धर्म रसपान गर्दछ उसको जीवन तृप्त हुन्छ। जसको जीवन तृप्त भयो उसको जीवन परिपूर्ण परिपूर्ण हुन्छ। जसको जीवन परिपूर्ण परिपूर्ण हुन्छ उसको जीवन धन्य हुन्छ। ल, यति नै हो नि त कुरा बुझ्नुपर्ने त। त्यसैले बुद्ध शासनलाई हामीले यसो नजर लगाउने हो भने चाहे गृहस्थहरू होस् चाहे प्रव्रजितहरू होस्, जसले धर्मलाई धारणा गरे पालना गरे उनीहरूको जीवन धन्य भयो, उनीहरूको जीवन धन्य भयो। चाहे गृहस्थ होस् चाहे प्रव्रजित होस्, जसले धर्मलाई धारणा गरेनन् पालना गरेनन् भने उसको जीवन शून्य भयो, उसको जीवन शून्य भयो, हैन? त्यसैले भगवान शास्ताले महाकरुणा राखेर 4 असंख्य 1 लाख कल्पसम्म पारमिता उपपारमिता परमत्त पारमिता पुरा गरेर त्याग तपस्या बलिदान गरेर बुद्धत्व ज्ञान लाभ गरेर सकल प्राणी मात्राहरूको उद्धारको लागि जीवन तृप्त हुने धर्म उपदेश गर्नुभएको छ, धर्म उपदेश गर्नुभएको छ। जीवनलाई परिपूर्ण परिपूर्ण हुने उपदेशहरू गर्नुभएको छ, जीवनलाई धन्य हुने उपदेशहरू गर्नुभएको छ। अब हामीले चाहिँ तपाईँको यो दुःख त्यो दुःख, यस्तो त्याग यस्तो बलिदान गरेर त्यो धर्मलाई प्राप्त गर्नुपर्छ भन्ने जरुरी पनि भएन। भगवान बुद्धले जे जति गर्नुपर्ने त्याग तपस्या बलिदान त भगवान शास्ताले गरिसक्नु भएको छ। अब हामीले त भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई खुरु खुरु धारणा मात्रै पालना मात्रै गरे पनि पुग्छ। त्यति पनि गर्न सकेन भने त कसरी जीवन धन्य हुन्छ? अब तपाईँले भगवान बुद्धले जस्तो हो तपाईँको चाहिँ राजपाट त्याग्नु पनि पर्दैन, परिवार त्याग्नु पनि पर्दैन, आफ्नो मासु काटेर बाघलाई खुवाउनु पनि पर्दैन, आफ्नै शिरै काटेर तपाईँको धर्मलाई चढाउनु पनि पर्दैन, आँखा निकालेर दान पनि गर्नु परेन, शिरै काटेर मणि दान पनि गर्नु परेन। तपाईँको चाहिँ आफ्नो छोरा छोरी जहान परिवार धन सम्पत्ति सारा चिज दुनियाँलाई दान गर्नु पनि पर्दैन। जे जति गर्नुपर्ने सबै कामहरू भगवान शास्ताले हाम्रो नीति गरिसक्नु भएको छ। त्यो गरेर उहाँले जुन बुद्धत्व ज्ञान लाभ गर्नुभएको छ, अब त्यो ज्ञान हामीलाई चाहिँ उहाँले बाँड्नु भएको छ। त्यो धर्म उपदेशलाई अब हामीले खुरु खुरु धारणा मात्र पालना मात्र गरे पनि पुग्छ। जस्तै आमा बुवाले आफूले पसिना बगाएर रगत पसिना बगाएर मेहनत गरेर रात दिन नभनिकन तपाईँको चाहिँ मेहनत परिश्रम गराएर कमाएर आफ्नो छोराछोरीलाई कति आनन्दपूर्वक कति सुख शैलमा हुर्काउँछ। आफ्ना छोराछोरीहरूलाई भोक लागेको बेलामा खुवाउँछ, शरीरमा लुगा किनिदिन्छ, हैन, सुख शान्तिपूर्वक चाहिँ हुर्काउँछ, बढाउँछ। त्यो के को कारणले? आमा बाबाहरूको करुणाको कारणले। त्यो छोरोले सुख शान्तिपूर्वक खान पाएको, लाउन पाएको, बस्न पाएको, हैन, हाँस्न पाएको, खेल्न पाएको, जिउन पाएको त के कारणले? बुवा आमाहरूले मेहनत परिश्रम उद्योग गरेर चाहिँ पाएको हो नि त त्यो छोराछोरीले।
त्यो आमा बुवाहरूप्रति कृतज्ञ भएर त्यो छोराछोरीहरूले आमा बुवाहरूप्रति सम्मान गरेर हैन आमा बुवाहरूको गुण तिर्नु पर्दैन? पर्छ कि पर्दैन? पर्यो नि। अनि पो उसकोमा मानवता भन्ने गुण जीवित रहन्छ। अब मानवमा मानवता भन्ने गुणै छैन भने त्यो मानव चाहिँ जन्मले मात्रै मानव छ, त्यो कर्मले त दानवै भयो नि त, हैन? दानवै हुन्छ नि त। त्यसरी नै भगवान शास्ता पनि हाम्रा पिता हुनुहुन्छ, हैन? हाम्रा गार्जियन, हाम्रा अभिभावक हुनुहुन्छ। हामीलाई करुणा राखेर, हामी उप करुणा राखेर, दया, माया, प्रेम, स्नेह, मैत्री, करुणा जे भन्नुहोस् तपाईँ राखेर उहाँले गर्नुपर्ने सारा त्याग, तपस्या, बलिदान, पारमिताहरू पुरा गरेर धर्म रस तपाईँहरूलाई पिलाउनु भइरहेको छ, खुवाउनु भइरहेको छ, हैन? त्यसलाई खुरो खुरो नखाइकन आमा बुवाले पस्किदिएको थाललाई तपाईँले ठोक्कर लगाएर गयो भने त भोको त तपाईँ नै हुने हो नि त, पेट खाली त तपाईँकै हुने हो नि त, हैन? भोकले आन्द्रा बतार्ने त तपाईँकै हो नि त। त्यसरी नै भगवान बुद्धले पनि महाकरुणा राखेर जुन उपदेशहरू हामीलाई दिनुभएको छ, त्यो उपदेश सजिलैसँग उहाँले प्राप्त गरेको होइन। असाध्यै दुःख कष्ट गरेर उहाँले प्राप्त गर्नुभएको त्यो धर्म। सकल प्राणीहरूप्रति महाकरुणा राखेर उहाँले धर्मको बिउ छर्नु भएको छ। आफ्नो हृदयमा पनि एउटा धर्म बिउ उमार्नुहोस् तपाईँ। त्यो धर्मको बिउ हैन बोट बनेर, वृक्ष बनेर भोलि सुख र शान्तिको फल दिन्छ त्यो धर्मको बिउले। त्यसले तपाईँको हृदयमा पनि धर्मको बिउ रोप्ने काम गर्नुहोस्। आजैदेखि, अहिलेदेखि रोप्ने कसरी? रोप्ने कसरी त भन्दाखेरि भगवान बुद्ध देशना गर्नुभएको धर्मलाई धारणा पालना गरेर रोप्ने। फेरि कुटो कोरारो लिएर तपाईँको चाहिँ हृदयमा ठोक्न जाला, फेरि तपाईँको चाहिँ खाल्डो खन्न जाला, फेरि तपाईँको हैन। त्यसो होइन। भगवान बुद्ध देशना गर्नुभएको धर्मलाई धारणा गर्नु, पालना गर्नु नै तपाईँले आफ्नो हृदयमा धर्मको बीजारोपण गर्नु हो। जुन भगवान बुद्धले त्यो धर्मको बिउ छर्नु भएको छ, त्यसलाई तपाईँले हृदयमा बीजारोपण गर्न सकियो भने मात्रै तपाईँले चाहिँ अन्तशः सुख र शान्ति फलाएर त्यो फल खाएर तपाईँ तृप्त हुने हो, जीवन तृप्त पार्ने हो नि त। धर्म रसपान गर्यो भने जीवन तृप्त हुन्छ। ढुक्क भन्नुहोस् तपाईँ, धर्म रसपान, नत्र भने त जीवन शून्य हुन्छ। त्यसैले तपाईँको जीवनलाई धन्य जीवन चाहिन्छ कि शून्य जीवन चाहिन्छ? तपाईँको जीवनलाई तृप्त बनाउन चाहनुहुन्छ कि अतृप्त बनाउनुहुन्छ? संसारमा सबभन्दा श्रेष्ठ रस भनेको धर्म रस हो। धर्म रसपान गरिसकेपछि संसारिक रसपानको आवश्यकता नै पर्दैन। अब धर्म रस नपाएकाहरू मात्रै संसारिक रसपानको लागि फुल्ने हो, डुल्ने हो, अनि मसानमा गएर अन्तमा जल्ने हो। यो संसारिक रसपान गर्ने मान्छेहरू त यो मसानमा कति जल्छ जल्छ। धर्म रसपान गर्ने मान्छेहरू त अब एकपल्ट जलिसकेपछि अब फेरि जल्नु पर्दैन। जन्म लिइसकेपछि एक दिन त जल्नै पर्छ, मसानमा ढल्नै पर्छ, होइन र? तर फेरि फेरि त्यस्तो दुःख कष्ट शोकमा नफर्किने गरी अब एकचोटि चाहिँ जल्ने हो, ढल्ने हो। नत्र भने त संसारिक रसपानमा मात्रै भुल्ने हो भने त तपाईँको यो मसान घाटमा जलाएर तपाईँको यो हाड छाला यो मासु यसरी चाहिँ तपाईँको पोको पार्ने हो भने, हाड मात्रै जोड्ने हो भने यो संसारमा ढुङ्गा मुढाहरू हुन्छ नि त। बरु यो संसारमा भएका ढुङ्गा मुढाहरू कति हुन्छ, तपाईँले चाहिँ यो संसारमा जन्म लिएर हैन तपाईँ यो संसारिक रसमा फुलेर तपाईँले आफ्नो अपूर्ण जीवनहरू त्याग्नु भएको जीवनलाई चाहिँ हामीले जम्मा गर्ने हो भने त यो शरीरको हाडलाई जम्मा गर्ने हो भने त यो संसारमा भएका ढुङ्गाहरू भन्दा पनि बढी भइसक्यो, हैन? तपाईँ जन्म लिएर यो संसारको जुन यो माटो छ नि, यो माटो भन्दा पनि तपाईँको बढी मासु तपाईँले बनाइसक्नुभयो संसारमा जन्मिएर। अहिले कति किलो छ तपाईँको मासु, हैन? त्यसरी त्यो किलोलाई जम्मा गर्दै गर्दै जाने हो भने यो संसारिक रसपानमा मात्रै बिताएर जानुभएको छ भने चाहिँ यो संसारमा भएको माटोभन्दा पनि बढी भइसक्यो तपाईँको मासु। यो संसारमा भएका महासागरमा जति पानी छ नि त्योभन्दा पनि बढ्ता तपाईँले रगत बगाइसक्नु भएको छ यो संसारमा तपाईँको चाहिँ जन्म लिएर यो संसारिक रसपान गरेर, तै पनि तृप्त छैन, तै पनि तृप्त छैन। किन छैन त भन्दाखेरि जुन धर्म रसपान गर्नुपर्ने हो त्यही रसपान तपाईँले गर्नु पाएन अनि अतृप्त भयो। त्यसैले जीवनलाई तृप्त बनाउने हो भने धर्म रसपान गर्नुपर्छ। संसारको सबभन्दा श्रेष्ठ पनि त उत्तम रस भनेको धर्म रस हो। यो संसारको रसले त अतृप्त पार्दछ, अपूर्ण पार्दछ। त्यसैले हामी परिपूर्ण, परिपूर्ण र तृप्त हुन चाहन्छौँ भने भगवान बुद्धले देशना गर्नुभएको धर्म रसपान गर्नु जीवन धन्य हुन्छ भन्दै आजको देशनालाई मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद, सबैलाई साधुवाद। भवतु सब मङ्गलं, भवतु सब मङ्गलं। त उपासक उपासिकाहरू आज साधु अनुमोदन पनि गरौँ है, साधु अनुमोदन गरौँ। हाम्रा एकजना उपासक हुनुहुन्छ, हाम्रो त्रिबोधि सदस्य, त्रिबोधि ध्यान केन्द्रको हाम्रो क्रियाशील सदस्य पनि हुनुहुन्छ, हैन? रत्न शाक्य उपासक, तपाईहरूले सङ्घरत्न शाक्य पनि भनेर चिन्नुहुन्छ है। उहाँहरू थुप्रै धर्म कर्मका कार्यहरूमा संलग्न हुने उपासक पनि हुनुहुन्छ है। तपाईँ हामी सबैले चिनेकै हुनुपर्छ है। अब यहाँ देशनामा पनि धेरैपल्ट बारम्बार हामीले चाहिँ उहाँको नामहरू हामीले लिइरहनु पर्छ पनि, किन भन्दाखेरि उहाँले चाहिँ उपलक्ष्य अवसरमा विभिन्न धर्म कर्महरू सम्पादन गर्दै आउनु हुने भएको कारणले गर्दाखेरि पनि सबैलाई पुण्य लागोस् भनेर हामीले अनुमोदन गर्दै आइरहेका पनि छौँ होइन। र आज पनि उहाँको एउटा अनुमोदन गर्नुपर्ने छ। उहाँ त लेख्नुहुन्छ, उहाँ चाहिँ अब धेरै राम्रोसँग होइन, लेखनमा त उहाँ चाहिँ अब डिग्री पास छ उहाँको होइन, राम्रोसँग लेख्नुहुन्छ। उहाँले लेख्नु भएको कुरा नै एकचोटि चाहिँ पढेर सुनाउँ होइन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूजनीय गुरु भिक्षु विमलो महास्थविर भन्तेलाई वन्दना, सादर वन्दना। मिति 2083 साल असार 24 गते बुधबार अष्टमीको दिन मेरी श्रीमती सुजना शाक्यको शुभ जन्मदिनको उपलक्ष्यमा बुद्ध प्रतिमा अगाडि दियो बालिदिनु हुन, परित्राण पाठ गरिदिनु हुन तथा शुभाशिष प्रदान गरिदिनु हुनको लागि भोजन ग्रहणको लागि पूजनीय भन्तेमा विनम्र निवेदन गर्न चाहन्छु। शाक्य रत्न, पाको न्यू रोड, काठमाडौँ, नेपाल है। अब हाम्रो यो शाक्य रत्न साथै उहाँको जहान सुजना शाक्य उपासक उपासिकाहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र ध्यान केन्द्रको हाम्रो दाताहरू पनि हुनुहुन्छ होइन। र ध्यान केन्द्रको लागि धेरै साथ सहयोग पनि गरिरहनु भएको छ र ध्यान केन्द्रको हरेक कार्यक्रममा प्रायःजसो उहाँहरू चाहिँ सहभागिता जनाएर उहाँले पुण्य सञ्चय गर्दै पनि आइरहनु भएको छ र आगामी दिनहरूमा पनि त्यसरी नै पुण्य सञ्चय गर्दै जानुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। उहाँहरूले चाहिँ ध्यान केन्द्र निर्माणको लागि आर्थिक रूपमा, भौतिक रूपमा सहभागिता, सेवा होइन, सदस्यता ग्रहण गरेर पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु आज यो चाहिँ अवसर जुरेको बेलामा। र आज सुजना शाक्य हाम्रो उपासिकाको चाहिँ आज जन्मदिन परेको रहेछ। सर्वप्रथम जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना, भगारी भगारी शुभकामना व्यक्त पनि गर्न चाहन्छु। जीवनमा सुख, शान्ति, निरोगी, सुस्वास्थ्य, दीर्घायु, लाभ, रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा रहित पनि होस् होइन। भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई धारणा पालना गर्दै जीवनलाई तृप्त बनाउन सकोस्, धन्य बनाउन सकोस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र उहाँहरूले चाहिँ यो आजको पुण्यको लागि परित्राण भगवानको प्रतिमा अगाडि दीप प्रज्वलन भोजन दानको लागि भनेर उहाँहरूले रु 5000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ है। यो पुण्यको आनुभावले हाम्रो शाक्य रत्न सुजना शाक्य लगायत सम्पूर्ण परिवारजनहरूमा आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति लाभ होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र उहाँहरूले हाम्रो चाहिँ अस्ति हाम्रो यो सुकृति बज्राचार्य नानुको उपचार गर्नको लागि पनि सहयोग गर्नुभएको छ होइन। अब हाम्रो यो सहयोग पनि हामीले चाहिँ अब दोस्रो लटको रूपमा हामीले चाहिँ अझै अब उठेका थुप्रै उठिसकेको छ। फेरि पनि पहिलाको एक लटमा पनि हामीले सुकृति नानीको हजुर ठुलो बुवा का होइन लाई चाहिँ हामीले हस्तान्तरण गरिसकेको छु। अब पनि हाम्रो दोस्रो लट छ, त्यसलाई पनि हामीले हस्तान्तरण गर्ने कार्यमा तयारीमा छौँ। एकदम लिस्टहरू तयार पारेर अस्ति पनि तपाईँहरूको चाहिँ सारा लिस्ट बनाएर चाहिँ त्यो प्रिन्ट गरेर उहाँहरूलाई हस्तान्तरण गरेको थिएँ होइन। अब पनि हाम्रो एउटा काम अझै पनि छ होइन। त्यस्तो त्यस्तो कार्यक्रममा उहाँहरूले पनि हाम्रो शाक्यरत्न उपासक उहाँको समूह पनि छ, उहाँहरूले पनि त्यो साथ सहयोग गर्नुभएको छ। यस सन्दर्भमा एकचोटि सम्झिहालेको। धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ है। यसरी चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि साथ सहयोग दिइरहनु भएका श्रद्धालु उपासक उपासिकाहरू, मनकारी दानी दाताहरूमा धेरै धेरै साधुवाद छ। यो वर्ष हामी वर्षावास पनि हामी भन्तेको वर्षावास यसपालि चाहिँ फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमै हुन्छ हैन। अब वर्षावासको समयमा पुण्य गर्ने, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने धेरै ठुलो पुण्य लाग्छ हैन। अब तपाईहरू हामी सबैहरू मिलेर नै हामीले ध्यान केन्द्र बनाएको, त्यसैले चाहिँ वर्षावासको समयमा तपाईहरू चाहिँ पुण्य सम्पादन गर्न चाहनुहुन्छ भने बिहारमा आउनुहोस्, भोजन दान गर्नुहोस्, ध्यान गर्नुहोस्, अष्टमी पूर्णिमामा शील पालना गर्नुहोस् हैन, धर्म साकचा गर्न आउनुहोस्। हामीले चाहिँ एउटा यो चाहिँ क्याम्पहरू पनि राख्ने हामीले योजना गरेका छौँ हैन। धेरै पुण्य गर्ने अवसरहरू जुट्छन्, चाहे तपाईँ परिवार होस्, चाहे तपाईँको समूह समूह नै किन नहोस्, वर्षावासको समयमा तपाईँहरूले चाहिँ पुण्य सञ्चय गर्न आउन सक्नुहुन्छ। बिहारमा भन्ते त त्यहीँ हुनुहुन्छ, त्यहीँ हुन्छ, भेटिहाल्छ हैन र। भन्तेलाई भेट्ने पनि कार्य हुन्छ, धर्म कर्म गर्ने पनि कार्य हुन्छ हैन। अब तपाईँको उपलक्ष्य अवसर श्रद्धाले तपाईँहरूले चाहिँ पुण्य गर्नको निमित्त त जहिले पनि 24 घण्टा त्यहाँको द्वार हैन, तपाईँको ढोका, तपाईँको चाहिँ अब के भन्ने बाटो जहिले पनि खुल्ला छ भनेर तपाईँहरूले चाहिँ जानकारी गराउन चाहन्छु हैन। ल त अब चाहिँ हामी पुण्यानुमोदन उपासक उपासिकाहरू आजको लागि चाहिँ है, भन्तेको पनि अलिकति आज यताउता गर्न बाँकी छ है। अब पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनित भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा र देशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गरेर हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा र यहाँ चाहिँ एउटा अर्को पनि छ, पुरुषोत्तम र रमिला श्रेष्ठको नातिनी कशिश श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा, यो त गइसक्यो जस्तो पनि छ, फेरि गइसक्यो हो, छुट्टिएला भनेर डोरे पनि के छैन। र पुण्यानुमोदन गरौँ, सबैको हित मङ्गल कामना गरेर पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।